काभ्रेको हकमा यो दोस्रो हो। पहिलो पनौतीमा हाम्रो देवकृष्ण मामदारले
पनौतीमा दोस्रो यो
त्यसले त तापक्रम पनि तलमाथि हुन्छ नि त्यहाँ त।
गरिरहनु भएको छ। त्यहाँ तापक्रमको अघि उहाँले भन्नु तापक्रमको लागि छुट्टै राखिरहनु पर्यो।
सर पानी पार्ने अनि त्यो
यहाँ चाहिँ के छ मात्र दुईटा, एउटा सिँचाइको र अर्को त्यसपछि मलको मात्रै।
एउटा कृषकले 1-1.5 लाखभन्दा बढी आम्दानी गर्ने।
अब यहाँ हामी त्यो लेभलमा अगाडि गइसकेका छैनौँ, त्यहाँको जति पनौतीको लेभलको।
यो दोस्रो।
त्यसैले यहाँ यो डेमोको रूपमा जाउँ। पहिला के छ कृषिमा भने मुखले मात्रै भने कसैले विश्वास गर्दैन। यो हेरेपछि अहिले हजुरहरूलाई पनि यो रहेछ भन्ने भयो। अहिले काम गर्छ। अहिले मैले जुन 22 पटकबाट 27 पटक भने त्यो चिज पनि अब कसैले एनालिसिस गरेर हेऱ्यो भने यो हो रहेछ भन्ने हुन्छ नि त। त्यसपछि अटोमेटिक यहाँका किसानहरूले हो यो चिज मैले पनि जोड्नु पर्यो, त्यो गाउँपालिकामा आउला, कृषि विकास शाखामा आउला, त्यो भनेको प्रविधिको। अबको जमानामा हामी खालि कुटो कोदालोले मात्रै गर्नुपर्छ भन्ने भएन, यो प्रविधि मात्रै पनि हुनुपर्छ। ठ्याक्कै यो प्रविधि के हो, प्रविधिले के काम गर्छ त्यसको बारेमा सर अलिकति ब्रिफिङ गर्नु।
तपाईँ यता आउनु त,
यहाँ हामीले चाहिँ अटोमेटिक इरिगेसन र फर्टिगेसन हामीले चाहिँ यहाँबाट गराउँछौँ। यसले चाहिँ माटोको तापक्रम कति छ, पानीको मात्रा कति छ र मलको मात्रा कति छ यसले हेर्छ र त्यही अनुसारले ट्याङ्कीमा भएको न्युट्रिसनहरू छ के छ त्यसमा सप्लाई गर्छ। अनि त्यो हेर्ने हाम्रो सेन्सर जुन हामीले देखिरहेछौँ, हामी अघि दाइलाई सिकाउँदाखेरि कसरी राख्ने भनेर हामीले सिकाएको थियौँ। यसलाई चाहिँ माटोभित्र पुरै राखे पनि भयो, यति राखे पनि भयो। अब हामी के बारी लगाउँछौँ, टमाटर छ भनेदेखि हामीले पहिलो सोइलको 10 सेन्टिमिटरसम्म राखे पनि भयो।
यसलाई चाहिँ यहाँ तल राख्छ,
हजुर, यसरी
त्यो तल राखेर देखाउनु डेमो गरौँ नि त।
राखेर देखाउनु न, हामीले
ठिक छ
जुन माटोको
मलमाको पानी के के छ
भयो। यसको राख्ने चाहिँ धेरै तरिका छन्। सबभन्दा सजिलो तरिका भनेको हामीले हेर्छौँ यहाँ ढुङ्गा छ कि छैन। ढुङ्गा छैन भने सिधै यसलाई चाहिँ भित्र चाहिँ राखिदिउँ। हो। अब जस्तै कहिलेकाहीँ आलुको केसमा हामीले लगाउनु पर्यो भने त्यसको जरा धेरै तलसम्म जान्छ। त्यो केसमा हामी के गर्छौँ, अलिकति खनेर, जस्तै खन्ने केही छ।
यहाँ कोदालो छ, यहाँ
अब पुर्दाखेरि हामीले ध्यान के दिनुपर्ने हुन्छ भनेपछि यो जुन तिनवटा जुन फलामको छ यो एकदम मजाले च्यापेको हुनुपर्छ। मजाले च्यापेको छैन, बिचमा हावा आयो भने यसको रिडिङमा अलिकति चाहिँ अप्ठ्यारो चाहिँ दिन्छ। सो कहिले पनि हामीले खुक्लो माटोमा सिधै, अब खनेको माटो छ सिधै हामीले यसरी चाहिँ राख्न अलिकति राम्रो मानिँदैन। अलिकति समसमाएर, साह्रो माटोमा समसमाएर हामी के गरिदिन्छौँ, यसलाई यसरी चाहिँ राखिदिन्छौँ।
साह्रो माटोमा
अब अहिले त्यहाँ भ्यालु हेर्नुभयो भने अहिले जमिनभन्दा बाहिर छ। भइसकेपछि हामीले अब अरू केही पनि चलाउनु परेन। त्यसलाई के सेट गरिसकेपछि सबै कुरा हामीले इन्टरनेटबाट पनि हेर्न पाउँछौँ। मेरो मलको मात्रा कति छ, पानीको मात्रा कति छ, कति कति बजे पानी चल्यो, के भयो, त्यो सबै कुरा हामीले त्यहाँबाट हेर्न सक्छौँ। सो जस्तै कहिलेकाहीँ बाली बिग्रिन्छ, के रोगले बिग्रिन्छ, त्यहाँबाट एनालाइसिस गरेर पनि हामीले फर्दर चाहिँ काम गर्न सक्छौँ। यो चाहिँ हामीले यसरी यसलाई जमिनमा राखेर चाहिँ छोडिदिन्छौँ। र अर्को कुरा, यो तार भनेको यसमा अहिले 10 मिटर राखेको छौँ। भोलिको दिनमा मेरो ठुलो बारी छ, म 500 मिटर अझै थप्न सक्छु भनेदेखि यसमा तार थपेर यो एकुरेसीहरू केही पनि चाहिँ इस्यु आउँदैन। जति एकुरेसी यहाँ आएको छ त्यति एकुरेसी त्यहाँ पनि जान्छ। अनि यो ड्रिपहरू जुन छ यहीबाट हाम्रो चाहिँ पानी मल सबै कुरा यहीँबाट चाहिँ अहिले चाहिँ ड्याङ बनाउनु भएको छैन, त्यही भएर अलिकति हामी यसरी राखेका छौँ। टेस्टिङ गरौँ अब यसलाई यताहरू।
नेट पनि चाहियो नि सर, नेटमै जाने यहाँ त।
होइन, नेट चाहिँ भयो भने अनलाइनमा सबै डेटा जाने भयो, एनालाइसिस गर्न एकदम सजिलो भयो। नेट भएन पनि मजाले पनि चल्छ। यसको आफ्नो पनि यसको स्टोरेज छ भित्र, त्यो डेटाहरू त्यहाँ पनि सेभ भएर बस्छ। अनि हामीले अब डेटा हेर्नको लागि त्यति बेला चाहिँ के हुन्छ भनेदेखि हामी थ्रु नै जानुपर्ने हुन्छ। नेट भयो भने सबै कुरा तपाईँको हातमा छ, डेटा डाउनलोड गर्न पाउनुभयो, डेटा जे पनि गर्न पाउनुभयो।
नेट राख्दा राम्रो रहेछ।
नेट
सुरेश नभएर अघि राखिसक्नु
अब यहाँबाट हामीले हेर्दाखेरि यहाँ चाहिँ हाम्रो सबै कुराको प्यारामिटर हुन्छ। जस्तै फिल्ड 1 छ, दुईटा स्क्रिन आइराखेको छ होइन।
अलि वरैबाट खेल्नु हुन्छ नि, आउनु।
अहिले हामीले आफ्नै जुन छ मोबाइलबाट इन्टरनेट चाहिँ गरेका छौँ होइन। फिल्ड 1 को टेम्परेचर छ 24.62 degree Celsius, volumetric 29.93 छ, सोइलको इसी चाहिँ 121 माइक्रोसिमेन छ। यहाँको माटो अलिकति राम्रै छ, मल नहाले पनि अलिकति पानीको त्यो हुने बित्तिकै यहाँ चाहिँ गडेउला पनि मजाले देखिरहेछ। त्यो हिसाबले इसीको मात्रा अलिकति राम्रो छ, भनेपछि नुनको मात्रा राम्रो छ, मल पनि राम्रो हुने भयो। अब यो स्क्रिन पछि अर्को स्क्रिनमा के आउँछ भनेपछि मैले कतिमा सेट गरेको छु, 10-10 सेकेन्डको ग्यापमा जुन छ नि दुईटै स्क्रिन जुन छ हाम्रो स्विच भइराखेको हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त 24देखि 26मा छ, 24% भन्दा तल जाने बित्तिकै पानी आफै चल्छ, 26मा गएर बन्द हुन्छ। मलको मात्रा पनि त्यस्तै हुन्छ, 500देखि 2000 छ, 2000 भन्दा सरी 500 भन्दा कम जाने बित्तिकै मल आफै दिन्छ।
त्योभन्दा बेसी हुने बित्तिकै यो चाहिँ आफै बन्द गरिदिन्छ। अनि यहाँ चाहिँ हाम्रो वाइफाईको लेभल पनि देखाउँछ कि जस्तै यी -82 dB जुन देखाइरहेको छ, यो खासमा सिग्नल लेभल, वाइफाईको कति राम्रोसँग सिग्नल समातेको छ। अहिले हाम्रो मोबाइलबाट कनेक्ट गरिदिएको छ, अनि त्यो डेटा हामीले मोबाइलबाट हेर्न पनि पाउँछौँ। एकैछिन 12:14 हामीले डेटा रिसिभ गरिरहेको थियौँ। प्रत्येक 5-5 मिनटमा यसले चाहिँ नेट पायो भने प्रत्येक 5-5 मिनटमा डेटा फाल्छ। यहाँबाट हामीले त्यो ग्राफ पनि यसरी नै एनालाइसिस, जस्तै अब सोइल टेम्परेचर भयो, BWC पनि हामीले यसरी चाहिँ एनालाइसिस गर्न पाउँछौँ, EC मात्रा पनि हामीले यसरी एनालाइसिस गर्न पाउँछौँ। अर्को कुरा हामीले सेटअप, फार्मरले कतिमा सेटअप गरेछ त्यो पनि हामी डेटा लिन्छौँ, किनकि कहिलेकाहीँ के भइदिन्छ भनेपछि उहाँले बेसी पानीमा सेटअप गरिदिनु भयो भने हामी चाहिँ यताबाट भनिदिन्छौँ कि तपाईँको पानी बेसी सेट गर्नुभएको छ, पानी चाहिँ घटाउनुहोस्। कम गर्नुभएको छ भने त्यति बेला पनि हामी भनिदिन्छौँ कि कम गर्नुभएको छ, बढाउनुहोस् भनेर। जस्तै हाम्रो यहाँको डेटा 24.57 डिग्री सेल्सियस, 30.28 BWC भयो, सोइल EC 124 होइन। यो सबैले भर्खरै 13:56 डेटा हाम्रो आएको छ। सो प्रत्येक 5-5 मिनटमा हामीले यहाँबाट डेटा चाहिँ हेर्न पाउँछौँ। अब भर्खरै 13:56 भएको छ। अब अर्को डेटा भनेको 14:01 आउँछ। अनि यसरी चाहिँ हामी डेटा हजुर 2:01 चाहिँ त्यसरी चाहिँ हाम्रो होइन 6 मिनट पछाडि, ए सरी 56 भएको छ, 5 मिनट भनौँ न।
2 बजेर 2 बजे, 2 मिनट पछाडि, अब 2 मिनट पछाडि।
यसरी चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ। यो जुन हाम्रो छ इरिगेसनको लागि भयो, अटोमेटिक गऱ्यो भने सेन्सर एकचोटि कसैले निकालिदिनुहोस् त, सेन्सर निकालिदिनुहोस् त।
सेन्सर निकाल्नु।
सेन्सर निकाल्ने बित्तिकै मोटर चलिसक्यो, किनकि उसले के थाहा पायो भनेदेखि त हाम्रो हावामा छ पानी देखिन उसले, त्यही भएर यसले चलिसक्यो। फेरि एकचोटि सेन्सर गाडिदिनुहोस् त,
हो,
पानी आइसक्यो।
पाइपहरू सबै लिकेज यो सबै लिकेजै जाने हो यो ठाउँ ठाउँमा
लिक होइन, यही हो। हजुर,
सबै हटाइ फेरि दाइले अनुगमनमा यो
होइन त्यो बिरुवा बिरुवामा होइन यस्तो फेरि सुन्नु, मैले त्यहाँ अन्त देखाएको, मैले चाहिँ विदेशमा देखाएको चाहिँ टक्क टक्क लाएर चाहिँ कुन कुन बिरुवामा चाहिँ त्यहाँ त्यहाँ मात्रै खस्ने हुन्छ कि।
यो पनि त्यही हो, यो पनि त्यही हो, सिस्टम एउटै हो।
बल्ल सिस्टम इन्स्टल हुँदैछ आज।
त्यही त
जस्तै अहिले चाहिँ हामीले राख्यौँ नि, त्यहाँ 22% मात्रै छ पानी, त्यही भएर मोटर चलायो।
मैले चाहिँ हेरेको त्यो थियो।
जहाँ पानी खसिरहेको छ नि त्यहाँ एकचोटि राखिदिउँ त,
पानीको थोपा भएको ठाउँमा
पानीको थोपै भएको ठाउँमा आफै चाहिँ 31 आयो, यो चाहिँ आफै बन्द भयो।
बन्द भयो, बन्द भयो
सर यो तापक्रम पनि यसले उ गर्छ।
हजुर
यो तापक्रम मलाई त त्यो होइन नि टनेला
पुरै।
नाइ, यसले चाहिँ तापक्रम गर्दैन, यसमै हामीले टेम्परेचर पनि राख्यो भने त्यो त्यसपछि गर्छ।
अर्को हुन्छ है।
हामीले यहाँ किन जोड्न खोज्यौँ भन्ने कुरा पार्ट चाहिँ कृषि विकास कार्यालय काभ्रेपलाञ्चोकले गत वर्ष एकजना किसानको पनौतीमा देवकृष्ण मानन्दरकोमा यो
तर यो पाइप अलि राम्रो खालको लगाइन्छ त्यो बाल।
हो
सिस्टम फिट गरेको छ। उहाँको अनुभव के रह्यो भने यो सिस्टम फिट गर्नुभन्दा अगाडि काँक्रो लगाउँदा 22 पटक हार्भेस्ट गर्नुहुन्थ्यो, अन एभरेज चाहिँ 250 देखि 300 केजी हार्भेस्ट हुन्थ्यो एक पटकमा। र यो सिस्टम फिट गरिसकेपछि 27 पटक हार्भेस्ट भयो, अनि मतलब 5 टाइम बढ्यो। अरू चिज त्यही नै हो, मल त्यतिकै हाल्नुभएको छ, पानी त्यतिकै हाल्नुभएको छ, उनको सिस्टमको एफिसियन्सी बढ्यो। सिस्टमको एफिसियन्सी बढ्ने बित्तिकै उहाँले के भन्नुभयो, त्यो करिब 2 रोपनी जति क्षेत्रफलमा छ, 3.5 लाख रुपियाँ जति त्यो सिस्टम नहुँदा मैले काँक्रो बेच्थेँ।
छ
यो सिस्टम जडान भइसकेपछि मलाई दौडेर आइरहनु पनि परेन, मेरो ड्रममा पानी छ, ड्रममा मल छ, बिरुवालाई आवश्यकता अनुसार पानी पनि लिइरहेको छ, मल पनि लिइरहेको छ। अर्को पार्ट के भयो, उत्पादन बढ्यो। कति बढ्यो त भन्दा जुन 5 पटक बढ्दा चाहिँ करिब करिब 1.5 लाख बराबरको, अनि करिब मैले 5 लाख बराबरको काँक्रोको उत्पादन गरेँ भन्नुभयो। यो सिस्टम त किन किसानको त टेस्टिङ भइसकेको छ काभ्रेको हकमा है।
हो।
चितवनमा यस्ता ठाउँ ठाउँ प्रशस्त देख्नुहुन्छ, योभन्दा ठुला ठुला लेभलमा पनि देखिन्छ चितवनमा। काभ्रेको हकमा यो दोस्रो हो, पहिलो पनौतीमा हाम्रो देवकृष्ण मानन्धरले
पनौतीमा दोस्रो यो
त्यसले त तापक्रम पनि तलमाथि हुन्छ नि त्यहाँ त
ल्याइरहनु भएको छ। त्यहाँ तापक्रमको अघि उहाँले भन्नुभयो तापक्रमको लागि छुट्टै राखिरहनु पर्यो।
सर पानी पार्ने अनि त्यो
यहाँ चाहिँ के छ मात्र दुईवटा, एउटा सिँचाइको र अर्को त्यसपछि मलको मात्रै।
एउटा कृषकले 1-1.5 लाख भन्दा बढी आम्दानी गर्नु
अब यहाँ हामी त्यो लेभलमा अगाडि गइसकेका छैनौँ, त्यहाँको जति पनौतीको लेभलको।
यो दोस्रो
त्यसैले यहाँ यो डेमोको रूपमा जाउँ। पहिला के छ कृषिमा भने मुखले मात्रै भने कसैले विश्वास गर्दैन। यो हेरेपछि अहिले हजुरहरूलाई पनि यो रहेछ भन्ने भयो। अहिले काम गर्छ। अहिले मैले जुन 22 पटकबाट 27 पटक भने त्यो चिज पनि अब कसैले एनालिसिस गरेर हेऱ्यो भने यो हो रहेछ भन्ने हुन्छ नि त। त्यसपछि अटोमेटिक यहाँका किसानहरूले हो यो चिज मैले पनि जोड्नु पर्यो, त्यो गाउँपालिकामा आउला, कृषि विकास शाखामा आउला, त्यो भन्नुभयो प्रविधिको। अबको जमानामा हामी खालि कुटो कोदालोले मात्रै गर्नुपर्छ भन्ने भएन, यो प्रविधि मैत्री पनि हुनुपर्छ भन्ने विषयले यो कार्यक्रममा एउटा मात्रै फेरि यो सबै कहाँ होला भन्नु खोज्नु होला। यो कार्यक्रममा समुदायमा आधारित एक वार्ड एक उत्पादन कार्यक्रम अन्तर्गत यो कार्यक्रम यो पटक नमुनाको रूपमा
अब हेरेर यसलाई अगाडि बढाउन
यो काभ्रेको दोस्रो भयो।
हेरेपछि अर्को वर्ष थप्न सकियो।
अर्को वर्ष थप्न सकियो। अहिलेको लागि चाहिँ यो डेमोको रूपमा छ।
एउटा कृषकले यो प्रविधि जडान गर्दा नियमितता भन्दा 1-1.5 लाख 1.5 लाख बढी कमाएको देखियो होइन, अनुभवमा त्यो देखियो।
त्यो देवकृष्ण दाईको अनुभवमा दुई रोपनी जग्गामा काँक्रोमा है, फेरि त्यो बाली अनुसार फरक फरक हुने भयो, बाली अनुसार फरक फरक हुनसक्छ।
2 रोपनी जग्गामा त्यो ठुलो कुरा हो।
काँक्रोमा दुई रोपनी जग्गामा त्यो उहाँको अनुभवले त्यो बताउँछ। अब अन्यत्र चितवनतिर जाउँ भने यो प्रशस्त मात्रामा ठुला ठुला देखिन्छ।
तल त महँगो पनि छ।
अब हामी त्यो चितवनको लेभलमा जान सक्ने अवस्था छैन। यो चिज
अब यो नमुना हामीले एउटा यो फर्म बराबर कति खर्च लाग्छ?
जग्गा नै भएन क्या हाम्रो, राम्रो जग्गा भएन।
यसको यस्तो छ दाजु, यसको मात्र करिब लाग्छ 1.5 लाख समथिङ कति छ।
यसलाई 1.5 लाख पर्यो यो सिस्टम फिट गर्नलाई।
यो जुन यो सिस्टम सफ्टवेयर मात्रै, सिस्टम मात्रै यो त्यसपछि यो अर्को जुन हाम्रो टनलको पार्ट जुन एजुअलै भइहाल्यो, त्यो भित्र यी सबै इन्क्लुड छन्। यो एक सय जुन 1,50,000 समथिङ कति छ त्यो भनेको यो पार्ट सेन्सर यो छुट्टै भइहाल्यो। भनेपछि अब भोलिका दिनमा अहिले हामीले कति 8वटा 10वटा मध्ये 8वटा बनाएका छन्। 8वटा बनेका किसानले पछि चाह्यो भने थप्न सक्ने हो नि त। अहिले यसले यसको काम कस्तो छ हेरौँ, यसले पर्फर्मेन्स कस्तो देखाउँछ 11वटा।
यो शुद्ध 11 भन्नु,
यो शुद्ध 11 अरू 10।
होइन, मैले यो बाहेकको कुरा गरेँ, यो बाहेकको चाहिँ
अब 9वटा भन्नु न।
यो बाहेक 10वटा।
यो बाहेक 10वटा यो डेमोको यसको कम्प्लिट प्याकेज कृषि विकास कार्यालयको पार्ट मात्रै छ।
यो प्रविधिभन्दा बाहेकको त्यो त अब
बजेटै पुग्दैन।
यस्ता टनेल छुट्टै 10वटा छन्।
कृषकले नै हाल्नु
छ।
अब त्यो 10वटा टनेल मध्ये यो वर्ष हेरौँ, आवश्यकताका आधारमा साँच्चैले काम गर्ने जस्तो लाग्यो, फिल भयो, अनुभव त्यस्तो लाग्यो भने भोलिका दिनमा थप्न सकिन्छ।
पर्ने, यसलाई चाहिँ कृषकले नै हाल्नु 100% अनुदान।
थप्न यो मात्रै थप्दा पुग्छ, थप्नु पर्दैन।
यो चाहिँ म प्रश्न गर्छु, यसलाई चाहिँ के गरियो भने एउटा किसानले त्यो कृषि विकास
यसमा त्यो नराख्दा के हुने, दुईटाको कम्पेरिजन गर्नको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने।
भोलि यसको कति।